कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हामी दिनदिनको सङ्गति गर्दैछौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। आजको दिनदिनको सङ्गति गर्ने सिलसिलामा हामी केही छोटो वचनका खण्डहरू पनि लिएर आएका छौँ। यो हो आजको शीर्षक रहेको छ गुप्त दान र गुप्त प्रार्थना। प्रिय मित्रहरू, हामीले जति पनि कामहरू गर्दछौँ विश्वासमा रहेर, प्रभुको डरमा रहेर, प्रभुको अगुवाईमा रहेर, तर धेरै जसो होसियारी हुनुको निम्ति पवित्र शास्त्र बाइबलले हामीलाई सिकाउँदछ। त्यसै गरी मत्ती 6 को पुस्तकमा यहाँले हेर्नुभयो भने त्यहाँ गुप्त दान र गुप्त प्रार्थनाको विषयमा लेखिएको छ। यहाँले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। मत्ती 6:1 र 2 मा यसरी लेखिएको छ, होसियारी बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू सडकहरू मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछ। पवित्र शास्त्र बाइबलले यही भन्दछ कि मानिसहरूलाई देखाउनलाई, अरूले अरूबाट प्रशंसा पाउनलाई, सिम्पथी पाउनलाई तिमीहरूले असल कार्यहरू नगर, तर प्रभुको निम्ति, प्रभुको प्रेमको खातिर, प्रभुमा रहेको खातिर, प्रभुको जस्तै स्वभाव र चरित्र भएको खातिर चाहिँ नि तिमीले चाहिँ राम्रो कामहरू गर, दानहरू गर, प्रार्थनाहरू गर, तर अनि अरूलाई देखाउनको निम्ति मात्र होइन, नत्र त तिमीहरूको इनाम तिमीहरूले प्राप्त गरिसक्नेछौ र तिमीहरूले इनाम चाहिँ नि माथि अनन्तको जीवनमा प्राप्त गर्ने गरी असल तरिकाले गर भनेर हामीलाई पवित्र शास्त्र बाइबलले सिकाउँदछ। त्यसै गरी प्रार्थनाको बारेमा मत्ती 6:6 पनि हामी हेर्न सक्छौँ। जब तिमी प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा बस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थै नबरबराओ, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले माग्नुभन्दा अगाडि नै तिमीहरूलाई उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ भनी हामीलाई पवित्र शास्त्र बाइबलले भन्दछ। हाम्रो परमेश्वर ज्ञानी मात्र होइन, अन्तर्यामी परमेश्वर, सर्वोत्तम, सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ। त्यसैले हामीलाई के चाहिएको छ उहाँलाई थाहा छ र हामीले बरबराएर अरूले जस्तो सडकहरूमा मानिसहरूले देख्ने गरी अनि ठाउँ ठाउँमा उभिएर प्रार्थना गर्न जरुरी छैन। हामीलाई वचनले सिकाउँछ, गुप्तमा रहेर तिमीहरूले चाहिँ नि ढोकाहरू बन्द गरेर प्रार्थना गर्यौ भने तिमीहरूले त्यो चाहिँ सुनवाई हुनेछ। एउटा उखान छ, व्यापारीहरूले आफूसँग रकमहरू जति भए पनि कमै छ भनेर भन्छ। अरूको लेखी जस्तो हामीसँग कमै छ जस्तो लाग्छ। व्यापारीहरूसँग जति पनि रकम बढ्दै जान्छ बढ्दै जान्छ, तर हामीसँग कम छ भन्ने उनीहरूको लाग्छ। यो कुरा चाहिँ एउटा कुरामा चाहिँ नि हामीलाई फाइदा छ, हाम्रो नम्रताको कुराहरूमा। यदि हामीसँग नम्रता जति नै भए पनि कमी छ मसँग, मैले चाहिँ नम्रतालाई मसँग छँदै छैन, मैले नम्रताको बारेमा सिक्नुपर्छ, सुहाउँदो तरिकाले म चाहिँ नम्र हुनुपर्छ भन्ने कुरामा मानिसले चासो देखायो भने यो चाहिँ हामीले धेरै पछि गएर पनि हामीले नम्रता प्राप्त गर्न सक्छौँ। नम्रताले मानिसको व्यवहारलाई जित्न सक्छौँ। नम्र मानिसले धेरै मित्रहरू हुन्छन्, दुःखमा सुखमा पनि नम्र मानिसहरूले साथ पाउँछ। त्यसले नम्र बन्न सिकौँ अनि हामी प्रार्थनाहरू गुप्तमा गरौँ, दान गर्दा पनि गुप्तमा गरौँ। यो वचनबाट हामीले सिकेका छौँ। यहाँले पनि यसबाट केही आशिष प्राप्त गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।